भन्न नि अप्ठ्यारो, बरु मेरो साथी यस्तो छ गरिदेऊ न भन्न सजिलो हुँदो रहेछ होइन, मेरो यस्तो गरिदेऊ न भन्न चाहिँ अलिक अप्ठ्यारै हुँदो रहेछ क्या।
अँ, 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 हो, अँ, अँ,
मैले फिल गरेको कुरा क्या, साथीको भए चाहिँ गरिदिँदो रहेछ होइन। अनि अर्को कुरा अब सहयोग त सबैले गर्नुभयो, मेरो सिन्धुलीवासीले पनि गर्नुभयो होइन, एकदमै धेरै गर्नुभयो उहाँहरूले पनि।
उम्,
अब सिन्धुलीलाई चिनाउन पनि सफल भयो भनौँ होइन।
हो, धेरै धेरै। होस्टले चाहिँ एकदम चाहिँ झुकाइराखेको थियो अनि ठ्याक्कै अनि तपाईँ करुणा भुजेल श्रेष्ठ भनिरहँदाखेरि त्यो बेलाको एउटा अनुभव सेयर गरिदिनुहोस्।
हो नि, यस्तो भएको थियो। अब सेकेन्ड रन अफ त सेलेक्ट भइहाल्नु भयो होइन, टप 5 भित्र त म पुगिसकेको थिएँ कन्सोलेसन राउन्डमा।
अँ, अँ,
सेकेन्ड पनि भनिसक्नु भएको थियो, फर्स्ट पनि भनिसक्नु भएको थियो। त्यो बेला के भयो होला क्या होइन, अलिकति डर लाग्ने पनि फर्स्ट राउन्ड अफमा पुगिसक्नु भएको थियो।
उम्, उम्, अनि
त्यो अब आफूसँग को चाहिँ छ अहिले बढी प्रतिस्पर्धी भन्ने मनमा अलिक त डाउट हुने पनि सेफ जोन बसिसक्नु भयो होइन।
अँ, अँ, अँ,
अनि अब त्यहाँ बाँकी रहेको 3जना है, 2जना त फर्स्ट र सेकेन्ड भइहाल्यो।
अँ, अँ,
अनि 3जनामा सर अब त्यति बेला त त्यो नाम नआउन्जेल चाहिँ ढुकढुक गरेँ, मुटु पनि कतिको स्पिडमा कुद्यो थाहा भएन होइन।
अँ,
अनि पछि नाम आइसकेपछि त म त एकछिन सकै भएँ नि। किन प्रोग्रामहरू त माइक समाएर कम्पिटिसनकै लागि भनेर चाहिँ पहिलोचोटि हो नि।
जस्तै माइक समाइया थियो स्टेजतिर? ए
पावर त कस्तो हुँदो रहेछ नि सर,
जोक छैन नि माइक सम्हाल्न स्टेजमा, त्यो अनुभव भयो होइन?
छुट्टै क्या। यस्तो हुँदो रहेछ, हामीले कुनै काम 100% दिन्छौँ भने चाहिँ त्यो चाहिँ 200% दिएर त्यहाँ जानुपर्ने रहेछ क्या। अनि 200% दिँदा चाहिँ 100%मा आइँदो रहेछ नि त होइन।
ए अँ,
अनि 100% दिएर त 50मा झऱ्यो भने त सिद्धेन।
अँ, अनि
अनि त्यसको लागि चाहिँ 200% नै प्रिपेयर गर्नुपर्ने, तयारी हुनुपर्दो रहेछ क्या।
उम्, उम्,
अहिलेको यो उमेरसम्म त होइन, कति गाह्रो पनि कुराहरू फेस गरेँ नि त मैले, गरिरहेको छु।
उम्, अँ,
तर ममा एउटा यस्तो चिज छ होइन, मलाई भित्री पीडा जस्तो जेसुकै भए पनि बाहिर चाहिँ एकदमै हाँसेर घुमफिर गरेर रमाइलो गर्नुपर्ने मान्छे हो क्या म।
उम्, उम्,
भित्र मनमा एकदमै टेन्सन छ है, तर मैले त्यो हल्ला किन देखाउने त, हसँग आयो भने चाहिँ आनन्दले हाँसेर बोल्न सक्छु क्या।
उम्। त्यो कहिले त्यस्तो समय आयो जस्तै मैले साथीभाइ या चाहिँ कसैलाई मैले यस्तो सुनाएँ तर सुनाउनु नहुने रहेछ, जति सुनाए पनि त्यसले बाधा चाहिँ आफैलाई गर्ने रहेछ भन्ने त्यस्तो कुनै एउटा समय त्यस्तो छ? छ है?
रिसेन्टली भने 2 महिना जस्तो हुन थाल्यो हो नि। विश्वास भन्ने चिज कसैको पनि गर्नु त हुन्छ, तर कति गर्ने भन्नेमा भर पर्दो रहेछ। कस्तो नसोचेको मान्छेले त भन्न त अब यहाँ भनिहालेँ होइन, कस्तो अनि त्यस्तो छ। त्योभन्दा अगाडि चाहिँ थिएन, जुन कुरा मैले कल्पना नै गरेको थिइनँ क्या, उहाँहरूबाटै एक्सपेक्ट नगरेको चिज हुँदा चाहिँ सबै कुरा सबैलाई भन्नु नहुँदो रहेछ भन्ने लाग्यो।
ए प्रदीप खड्का, पल शाह, अनमोल केसी, यो तिनवटा मध्ये चाहिँ तपाईँले एउटा तपाईँलाई चाहिँ बेस्ट लाग्ने, अब त्यो हरेक कुराले अभिनयदेखि लिएर अब चाहिँ लुक्स होला, अब डान्स होला, सबै
प्रदीप खड्का
प्रदीप खड्का बेस्ट लाग्छ।
मनपर्छ, उसको त्यो लुक्स वाइज चाहिँ होइन, वाउ नै गर्छु क्या म चाहिँ।
ए चक्लेटी त्यो टाइप चाहिँ तपाईँलाई मन पर्ने रहेछ होइन?